भिडियोमा चाहिँ 50,000 भ्यू चाहिँ कम्प्लिट गराइदिनु पर्यो। अल नेपालीहरूलाई च्यालेन्ज भयो। हिजो चाहिँ एउटा होस्टेलमा आएर बस्न सफल भएको थिएँ। फाइनली मैले चाहिँ नेपालको झन्डा लगाइसकेको छु यहाँनिर। बाइक हेर्नु त बाफ्रे बाफ्रे बाफ्रे। यस्तो नदीहरू चाहिँ टन्नै छ है, अलि तलतिरपट्टि छ, अलि तलतिरपट्टि छ। अब चाहिँ बिस्तारै घरहरू सुरु हुँदैछ, बडाक्कु बडाक्कु घरहरू सुरु हुँदैछ। थाइल्यान्ड चाहिँ ए आमा हो के यस्तो, बाफ्रे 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 बाफ्रे, के साह्रो कालो होला एभ्रिवान। पनि आइसक्यो, नेपालको राजदूतवासमा पनि आइयो। भिडियो चाहिँ लामो हुनसक्छ होइन एभ्रिवान, तर गाई हेर्ने खालको भिडियो हुन्छ है। थाइल्यान्ड हेर्नुहोस्, अनुभव गर्नुहोस्। सबैजनाले भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला है त। Hello, welcome back my new vlog. भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, म चाहिँ विश्व साइकल यात्री आरसी दानियल ब्लग। र गाइज आज चाहिँ घरबाट निस्केको 80 दिन जति लगभग भइसकेको छ होइन। अनि कार्तिकको 3 गते निस्केको थिएँ। अनि आज चाहिँ छु म के भन्छ यो थाइल्यान्डको ब्याङ्कक भन्ने ठाउँमा। अनि थाइल्यान्ड ब्याङ्कक चाहिँ यतापट्टि थोरै झल्काइदिउँ न त होइन नजारा यो तरिकाको छ। अनि त्यही नै यो हिजो बिहान चाहिँ म थाइल्यान्ड आइपुगेको थिएँ बिहान 5 बजे। त्यहाँबाट झरेर चाहिँ डाइरेक्ट रुममा आएर रेस्ट गरेँ र अहिले बिहान चाहिँ 11 बजिसकेको छ, के बिहान भन्नु। अनि अब चाहिँ बिहान निस्किँदैछु। अब चाहिँ अगाडिको यात्रा पनि कन्टिन्यू गर्नुपर्नेछ। अनि साइकलहरू पनि तल प्याक गरिराखेको छु। ओए कति ल त्यही नै हो। अब दानियल थाइल्यान्ड आइसकेको छ, तर थाइल्यान्डमा केही चलपल गरेको छैन। अब चाहिँ गर्नेवाला छ आरसी दानियलले थाइल्यान्डमा ओभर तहलका कन्टेन्ट, नेपाली कन्टेन्ट क्रिएटरभरिमा सबभन्दा धेरै कन्टेन्ट चाहिँ आरसी दानियलले ल्याउनेछ थाइल्यान्डको। यो कुरा चाहिँ फिक्स हो, किनकि दानियलले कहिल्यै देखेको थिएन यस्तो ठाउँ, त्यही भएर क्या। अनि अब गाउँको मान्छे है, कहाँतिर के गरेर बसेको मान्छे, अब थाइल्यान्ड आउँदा त दानियल चकित छ, बेहोस छ, केही थाहा नै छैन दानियललाई कहीँ पुग्यो भन्ने। अनि त्यही भएर पनि हल्का यो ठिक ठिकै छ। अनि त्यही नै हो, आज चाहिँ एउटा होस्टेलमा, हिजो चाहिँ एउटा होस्टेलमा आएर बस्न सफल भएको थिएँ। अनि ल रुम चाहिँ यस्तो प्रकारको है, म सुत्ने रुम चाहिँ यहाँ थियो, सुत्यो मजाले। ल उहरूले यस्तो फोहोर गराएर छोडेछन्, हुन त आउँदैछ क्या हो, के के खान्छन् खान्छन् है विदेशीहरूले, के के खान्दै खान्दै। खै म त बिहान हिजो राति एक साथ खाना खाएको, त्यसपछि एउटा पानी खाएँ, त्यही नै हो होइन। अनि त्यही नै हो एभ्रिवान, अब चाहिँ बढौँ अगाडि। आज चाहिँ नेपाल एम्बेसीमा जाने कुरा छ। अनि त्यहाँ गएर चाहिँ डकुमेन्ट बनाइहालौँ। अनि त्यहाँ गएर बस्नुलाई कता के हुन्छ कस्तो हुन्छ भनेर सोध्नु पनि पर्नेछ। अनि हाम्रो हिजो एकजना सीता राणा दिदी यतै म्यानमारको नेपाली हुनुहुँदो रहेछ। उहाँले चाहिँ हाम्रो नेपालमा पनि पहिल्यैदेखि धेरै सहयोग गर्ने अनि यसै फाइनेन्सियली सहयोग अनि आश्रमहरूमा सहयोग गर्ने त्यस्तो गरिरहनु भएको रहेछ। अनि मलाई पनि हिजो कन्ट्याक्ट भएको थियो त्यो लाइभमा, टिकटक लाइभमा अजित बराल दाइले पनि धेरै कुरा सिकाउनु भयो होइन। अनि thank you so much हाम्रो अजित दाइलाई पनि thank you so much, सबैजना मेरो फ्यामिलीहरूलाई thank you so much. जतिजनाले मलाई कागज बनाउनमा फाइनेन्सियली सपोर्ट, नैतिक सपोर्ट, धेरैजनाले धेरै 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 शुभ यात्रा भनेर पनि धेरैजनाले सहयोग गर्नुभएको छ। Thank you so much सबैजनालाई, thank you so much, big respect छ सबैजना आरसी दानियल फ्यामिलीहरूलाई। अनि त्यही नै हो, आरसी दानियलको भ्युवर्सहरू चाहिँ अलग्गै लेभलको हुनुहुन्छ, यो चाहिँ फिक्स म भन्छु होइन। अनि त्यही नै मलाई अरू तरिकाले पनि भिडियो बनाउन आउँदैन, I'm so sorry. यदि केही कमी कमजोर छ भने पनि हजुरहरूले भन्नुहोला, म त्यो कुरा सुधार गर्नलाई तयार छु। अनि त्यही नै एभ्रिवान, अब चाहिँ बढौँ बिस्तारै अगाडि, अगाडितिरको यात्रा पनि हेर्नुपर्छ, अगाडिको सिन पनि हेर्नुपर्ने हुन्छ। अनि त्यही नै हो, आजको भिडियो चाहिँ हुन जाँदैछ थाइल्यान्ड ब्याङ्ककको। भिडियो लामो होला तर सबैजना सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। सबैजनालाई जय नेपाल। अब चाहिँ बढौँ है त अगाडि। ल एभ्रिवान, अब चाहिँ बढौँ बिस्तारै अगाडि। यो चाहिँ मेन सिटी होटलहरू रहेछन् क्या, होटलहरू मात्रै हुने रहेछन्। यस्तो महँगो ठाउँमा आएर हैरान दानीहरूलाई है एउटा लाग्ने यार। ल है थाइल्यान्ड बिहान बिहानको नजारा, किन यस्तो हावा लागेको बे? ए घाम, ए यस्तो गर्मी छ कि थाइल्यान्डमा। ल ल त्यही नै हो एभ्रिवान, आज बिहान फर्स्ट टाइम आज थाइल्यान्डमा चाहिँ अलि खतरा अनुभव भइरहेको छ है आरसी दानियल भ्लगलाई। जे होस् ल, आमा यस्तो छ है, सुनसान छ भने यत्रो सहर छ, यत्रो हुली हुरहुल छ, तर यस्तो सुनसान छ है यो ठाउँ त, आम्मामा। ल यहाँनिर चाहिँ सब पर्यटन बाहिर विदेशको मान्छेहरू मात्रै देखिन्छन्। थाइल्यान्ड पनि विदेश त विदेश हो, तर थाइल्यान्डको लागि चाहिँ विदेशी मान्छेहरू चाहिँ देखिन्छन् कि यो पुरै होटल लाइन भएको यता हुँदै चाहिँ। अनि हिजो एकजना दिदीले पनि भन्नुभएको थियो, तिमी त भाइ मेन होटल मेन सिटीमा गएर बसेर चाहिँ त्यही भएर खाना महँगो भयो भन्नुभएको थियो। हिजो चाहिँ नेपाली 800 जति खाना खायो एभ्रीवान, त्यही पनि आधा पेट खायो क्या, आधा पेट। अहिले पनि 11 बजिसकेको छ, भोक लागेर मर्ने भएको छ आरसी दानियलको अवस्था। यहाँ चाहिँ यस्तो रहेछ, कहाँ त डलर छिराउने यस्तो होला यहाँ सायद। ए अब यहाँ डलर छिराउने यहाँ होला, खै कस्तो त ल के भन्छ कि यो? ए यस्तो रहेछ, ल सही हो। पानी त धेरै भयो, उयो के भयो? ल ठिक छ ठिक छ, केही छैन। ल ल पानी त्यही नै, पानी गर्नु पनि कता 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 बटन दबाएर हुने रहेछ। यहाँनिर अगाडि चाहिँ यता नेपाल हो कि भारत, भारत इन्डियाको फुड पाउने ठाउँ रहेछ। सो यहाँनिर चाहिँ खामै भोक लाग्छ, नास्ता खानुपर्छ, त्यसपछि अघि बढ्नुपर्छ। आज नेपाल एम्बेसी जानु पर्ला, त्यसपछि 8-10 दिनपछि मलेसिया।
साइकल चाहिँ केमा लानुहुन्छ? साइकल पनि प्लेनमा हुन्छ?
प्लेनमा हालेर लिएर आएको र अब त बाई रोड जाने। अब त
बाहिर कुनबाट जानुहुन्छ त? थाइल्यान्ड त बर्मा काट्नुपर्छ।
यहीँ यतै उताबाट मलेसिया जाने कि?
अब मलेसिया
यता मलेसिया। दाइ झन्डा गाड्नलाई ऊ छैन, लट्ठीहरू चाहिँदैन छ? यस
पर्दैन जस्तो लाग्छ मलाई, नेपालको र थाइल्यान्डको।
चाहिँ आइसकेको छु म एउटा इन्डियन फुड पाइने होटलमा। अनि हाम्रो म्यानमारको नेपाली दाजुहरू हुनुहुन्छ यहाँनिर चाहिँ, हिजो पनि आएर खाना खाथे। अनि त्यही नै हो, अब पनि खाना खाम। आलु के अरे आलु पराठा भन्ने खाने भनेपछि कति 50 रुपियाँ जति, 59 भनेपछि 60 रुपियाँ जति देखाएको छ। त्यही नै हो, अब 6 6 6 6 6 24 अनि खानुपर्छ, अगाडि बढ्नुपर्छ है त।
A few moments later.
ल एभ्रिवान, अहिले चाहिँ होटलमा नास्ता खाएर अहिले चाहिँ हाम्रो दाई, हाम्रो म्यानमारको नेपाली दाजुहरूसँग यहाँ थाइल्यान्डको झन्डा अनि नेपालको झन्डा, इन्टरनेसनल फ्ल्याग सबै पाउँछ अरे त्यहाँ चाहिँ। अनि हाम्रो दाइले यता देखाइदिनु जान्नु भएको। हजुरको नाम चाहिँ के एकतालि भनिदिनु न त?
गोविन्द।
गोविन्द। ए गोविन्द अनि भण्डारी।
भण्डारी।
अझै भण्डारी। ए भनेपछि सबै नेपाली कास्ट नै हुने रहेछ है म्यानमारमा पनि।
हजुर हजुर,
कति पर्सेन्ट जति नेपाली भाषा बोल्नुहुन्छ नि म्यानमारको मान्छेहरू?
100%।
100% नै?
हजुर,
ए त्यस्तो। ए ल जे होस्, म्यानमारमा चाहिँ पुरै सबैजना नै नेपाली भाषा बोल्नुहुने रहेछ है। हाम्रो बाइक हेर्नु त, बाप रे बाप रे बाप, डुकाटी होइन? ल डुकाटी बाइक है, अहिले फोटो खिच्नुपर्छ। ल यो त पुरै पर्यटन ठाउँ रहेछ क्या आम्मा।
चिप्काइदिनु न।
हुन्छ सही सही। भनेपछि ठुलो नपाउने है म्यानमारमा त्यति, थाइल्यान्डमा यति। दाइ तपाईँसँग मैले पैसा त ल्याउनै बिर्सेँ, छ 40 रुपियाँ म सबै झोलामा राखेको छु, कस्तो दिमाग होला। ल यसलाई चाहिँ 40 भाट पर्ने रहेछ। अनि थाइल्यान्डको चाहिँ ठुलो फ्ल्याग चाहिँ पाउन गाह्रो। अनि त्यो बाटोमा टन्नै जसको जसको पनि लगाउँछ नि त, त्यो कहाँको फ्ल्याग हो त त्यो फेरि?
त्यस्तो त तिनीहरूले नापेर सिउला सिलेर है त्यसरी अर्डर दिनुपर्छ।
हजुर।
यो चाहिँ रेडिमेड हो।
ए धेरै बर्मामा बस्ने, म्यानमारमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुँदो रहेछ। अनि जे होस् खुसी लाग्छ है नेपाली भाषा सुन्दा बित्तिकै के। अनि ल त्यही नै हो, अब चाहिँ होटलमा पुगौँ, दाइहरूको होटलमा। अनि त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ अगाडि एमबिसीतिर। यहाँदेखि विदेशीहरूले चाहिँ बढी यस्तो यस्तो रोड साइडहरू मन पराउँछन् गरे कि। अनि फाइनली मैले चाहिँ नेपालको झन्डा लगाइसकेको छु यहाँनिर। ल लट्ठी पनि नभेटेर है यो क्याम्पिङ टेन्टको लट्ठी निकालेँ यहाँबाट। अनि अहिले चाहिँ मैले फिट गरिसकेको छु नेपालको झन्डा। अनि म्यानमारको झन्डा चाहिँ यत्रो सानो भएको, अब त्यो पनि कतै पाइयो भने त्यो पनि लगाउने कोसिस गर्नेछु। अनि त्यही नै हो है, नेपालको झन्डा पनि फाइनली लगाइसकेको छ। अनि अब चाहिँ अब अलि आफ्नो फर्ममा आइयो भनौँ न, आफ्नो सेटअपमा आइयो अब चाहिँ। अनि त्यही नै एभ्रिवान, अब चाहिँ लागौँ अगाडि नेपाल एम्बेसीतिर। अनि जे होस् हाम्रो यहाँ नेपाली दाजुहरूको होटलमा आएर खाना खाइयो बस्यो। अनि हाम्रा इन्डिया से भी भाइ लोग हेलो हेलो ल हेलो भाइ ल ल हुन्छ। अनि यहाँनिर चाहिँ नेपाली फुड पनि, इन्डिया फुड पनि, थाइल्यान्ड फुड, म्यानमार फुड सबै पाइने रहेछ। अनि जे होस् सबैजना प्रायः जसो यहीँ आउनुहुने रहेछ। अनि त्यही नै ल लगाइयो। अब जे होस् यता हुँदी चाहिँ त्यस्तो नेपालको झन्डा मात्रै लगाउँदा पनि त्यस्तो केही फरक पर्दैन अरे, किनकि यो चाहिँ पुरा विदेश, यो थाइल्यान्ड भनेको मेन पर्यटन स्थल हो कि, त्यही भएर धेरै विदेश विदेशबाट आउनुहुन्छ नि त मान्छेहरू घुम्न, त्यही भएर त्यति केही फरक पर्दैन अरे। सो अब लगाम, त्यसपछि लागौँ है त अगाडि। यतापट्टि रहेको छ एउटा मन्दिर है, आम्मा ल यो चाहिँ म आएको चाहिँ मेन विदेशी एरिया रहेछ क्या, त्यही भएर चाहिँ यो ठाउँ एकदम महँगो पनि रहेछ। अनि यतापट्टि हेरिदिनु न थाइल्यान्डको मन्दिर है, आम्मा ल यहाँ चाहिँ मेन बुद्धलाई मान्नुहुने रहेछ यताको मान्छेहरूले चाहिँ, मेन बुद्धिस्ट एरिया नै रहेछ, बुद्धिस्ट कन्ट्री नै रहेछ थाइल्यान्ड पनि। ल बाटो बिर्सेर हैरान भइरह भने है जानुपर्ने रहेछ तलतिर। आमा कार हेर्नु त, आमा कति सानो हो। नेपालको झन्डा हालेको जे होस् मान्छेहरूले लुक्स दिइरहनु भएको छ, किनकि यहाँ चाहिँ नेपालीहरू टन्नै हुनुहुँदो रहेछ है। ल होटलहरू आमा। अनि मलाई चाहिँ मेन मनपर्ने कुरा चाहिँ ल यहाँनिर हेर्नु न, यस्तो छ क्या थाइल्यान्डमा है। टक्क एउटा लेक एउटा उ छ होइन, खोला छ, नदी छ। अनि म बसेको चाहिँ ऊ त्यहाँनिरको होटलतिर हो क्या। अनि यहाँतिर चिलमा बसिरहनु भएको छ है सबजना ट्याक्क। यताउतिको विदेशीहरूले चाहिँ यस्तो खोलाको साइड साइड मन पराउने अनि रोडको साइड साइड मन पराउने त्यस्तो हुने रहेछ कि। अघि पनि त्यता रोड साइडमा टन्नै बसिरहनु भएको थियो र अहिले चाहिँ यहाँ पनि हेर्नु न खोलाहरूको साइड साइडमै होटलहरू। ल अनि यस्तो यस्तो नदीहरू चाहिँ टन्नै छ है, अलि तलतिरपट्टि छ, अलि तलतिरपट्टि छ। यहाँको गल्ली हाम्रो नेपालतिर इन्डियातिर है यस्तो गल्ली कति नराम्रो थियो कि पानीहरू पनि होइन, यस्तो नराम्रो बास्ना आउने थियो। तर यहाँ पानी नराम्रो त नराम्रो छ, तर त्यस्तो बास्ना आउने भन्ने छैन। त्यस्तो गल्लीहरू चाहिँ जोड्नु भएको रहेनछ है। I hope दामी छ हेर्नु, कलरहरू पनि सब ठाउँमा सेतै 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 एकदम दामी छ। अनि यहाँनिर पुल छ, ऊ त्यहाँनिर पुल छ, अलि उतापट्टि पुल छ, यहाँनिर पनि यहाँनिर पुल छ, अलि उता अलि उता पुलै पुल के जता हेर्दा पनि पुलै पुल। अनि डुङ्गा पनि चलेको देखेको थिएँ हिजो त मैले, तर आज चाहिँ त्यस्तो देखेको छैन। तैपनि अगाडि कतै चलिरहेछ भने म पनि त्यता पनि देखाउने कोसिस गर्नेछु। अनि यताउतिको मान्छेहरूले चाहिँ त्यो कपडाको बारेमा चाहिँ धेरै नै उ है कम्फर्टेबल है, छोटा छोटा कपडा लाउने। अनि बेसी अब गर्मी भएर पनि त्यस्तै हो कि। ल यता हुँदी पनि
ตั๋ว 37 ใบนะพี่นะ
ल अब चाहिँ बिस्तारै बढौँ मासतिर। लोकेसन कता कता देखाएको छ है, ओहो लोकेसन त कता कता देखाउँछ त्यो मोबाइलले त, के हो। ल एभ्रिवान, दानियललाई गाह्रो पऱ्यो है थाइल्यान्डको बाटो चाहिँ यार, त लोकेसन पनि के हो के हो यस्तै भइरहेको छ। अनि अब चाहिँ म जानुपर्ने उतापट्टि रोडबाट। अनि पछि यतापट्टि हेर्नु न झन्डाहरू चाहिँ बाटै पनि भरिसके। यहाँनिर चाहिँ मन्दिरतिरै कतातिर जाने बाटो रहेछ। अनि यो थाइल्यान्डको झन्डाहरू चाहिँ बाटैभरि छ। होटलतिर मेन सजाउने भनेको होटलमा होस् कि चाहे बाटोमा अफिसमा मेन सजाउने भनेको चाहिँ पहिला झन्डालाई सजाउने रहेछ कि यहाँ हुँदी चाहिँ। आमा यो हो नि त नेसनालिटीकै एउटा देशप्रतिको माया रेस्पेक्ट यो हो नि त। ल हेर्नु न बाटोमा पनि यस्तो देखिन्छ, अहिले माथितिर पनि यस्तो देखिन्छ, म देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ मेरो जाने बाटो पनि आइसकेको छ। ओ औडा भने बाटो बिर्सेर। ल म जानुपर्ने चाहिँ यतापट्टि हो है। हेर्नु यहाँ कारहरूको साइलेन्स के साह्रो कराउँछ नि आम्मा। ल ए ल यहाँनिर चाहिँ लाइन लागिरहेको छ अगाडि, सायद रेड लाइट परेको। आम्मा कार हेर्नु त, एमजीको कार है, के साह्रो डल्लो भने आम्मा। कारहरू कति हेर्ने र दानियल। तर यहाँ त सस्तो पनि पर्छ होला, के सस्तो, यहाँ त सेम नेपालको चियाको भाउ 25 छ भने यहाँको पनि भाट 25, नेपालीमा कन्भर्ट गर्ने हो भने ठ्याक्कै कति 80 रुपियाँ जति पर्नु पुग्छ भने आम्मा। त्यस्तो गर्मी भने त्यस्तै छ है, फेरि गर्मी पनि। हो पछाडि क्या खतरा गाडी कराइरह। यहाँतिर त अटोहरूको साउन्ड पनि यस्तो बवाल कराउँछ नि, हेर्नु है। अगाडि आउँदैछ है यो अटो, हेर्नु है। यहाँ चाहिँ के विकास हुँदै पुल बन्दैछ क्या।
आम्मा। तर साउन्डहरूमा चाहिँ साइलेन्सरहरूमा चाहिँ यताको पुलिसहरूले त्यस्तो केही गर्ने रहेनछ क्या हो कि, यस्तो सानसानो उहरू पनि यस्तो कराउँछ। ऊ के अरे बाइकहरू पनि कि स्कुटीहरू पनि यस्तो ठुलो साउन्ड हुन्छ नि। आमा कारहरू त के कुरा गर्ने हो त नि। ल कलरहरू चाहिँ सेतो कलर नै भिआइपी देखिने कै जे जस्तो गऱ्यो भने नि। यताउतिको होटलहरू, घरहरू, गाडीहरू, प्रायः जसो मान्छेहरूको सोकिङ भनेको सेतै कलरको हुने रहेछ के। भिडियो चाहिँ लामो हुनसक्छ होइन एभ्रिवान, तर गाइज यो चाहिँ हेर्ने खालको भिडियो हुन्छ है, किनकि थाइल्यान्ड हेर्नुहोस्, अनुभव गर्नुहोस्, यहाँको बारेमा वातावरण कस्तो छ, हजुरहरूकै लागि बनाएको भिडियो मैले यो पनि सबैजनाले भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला है त। यहाँनिर पनि आएको एउटा चोक, अब चाहिँ म अलि अगाडिदेखि दायाँ साइड लाग्नुपर्ने हुन्छ। हिजो म यतै मासतिरबाट आएको है, आउन त। आहा बाटो हेर्न चिल्लो रातो कलरको है। ल साइड साइडमा होटलहरू, मजाले बस्ने चिल गर्ने होइन। तर दानियलको चाहिँ त्यो दिन चाहिँ आउला जस्तो छैन यार, जहिले स्ट्रगल स्ट्रगल। गाइज साँचो कुरा भनौँ, हिजो यहाँ बिहान आइपुगेको थिएँ म थाइल्यान्ड माथि डिएमके एयरपोर्टमा, अनि त्यहाँदेखि चाहिँ केही नखाएर बेलुका पख ऊ यहाँ खाना आएँ, भात खाएँ, त्यो पनि आधै पाटी जति खाएँ, नेपाली कति नेपाली 800 जति खानामा। अनि त्यसपछि अहिले बिहान त्यही एउटा परोठा खाएँ एभ्रिवान, त्यही नै हो है, त्यही नै हो लास्टै। त्यही परोठा खाँदा पनि पुरै पेट दुखेछ कि, त्यो आन्द्राले पनि काम गर्न छोडेको त होला होइन। यहाँको गाडीमा टच भयो भने के हुन्छ होला। यहाँनिर पनि देखियो अर्को नदी है। ल यता हुँदी पनि यतापट्टि र यतापट्टि दुईवटा नदी, जे होस् यता हुँदी चाहिँ नदी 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 नदी। अब अलि माथिपट्टि गयो भने पनि फेरि अर्को नदी भेटिन्छ के। जोमेटो अरे गार्प भन्ने चल्ने रहेछ। ल यहाँनिर बसौँ। ल रेड लाइट चाहिँ थाइल्यान्डमा चाहिँ सबैजनाले पालन गर्ने कि होइन, यताउता कोही हुन्छ नि अरू देशमा जस्तो पेल्ने। ल खुलिगयो, अब चाहिँ लागौँ। ओ पछाडिबाट कत्रो मानको गाडी आइरह भने एक मिनट, डर लाग्ने त नि। ल अब बिचरा दानियल डराइरह। ल हेर्नु त कस्तो दामी है, बसहरू पनि के साह्रो दामी के, सरसफाइ के, बसहरू पनि क्या दामी है। हाम्रो सुर्खेतदेखि काठमाडौँतिर जाने लग्जरी जस्तो छ है बस त। लाग्यो यताबाट चाहिँ साइकल अलाउड रहेनछ। अनि ए उहाँ चाहिँ को बिहान थाइल्यान्डको पिएम हो क्या, थाइल्यान्डको सायद प्रधानमन्त्री हुनु हुनसक्छ। यता पुलिसहरूको बाइक त पुरै सुपर बाइकहरू छ त। आम्मा आम्मा। ल अब चाहिँ देखिँदैछ एभ्रिवान थाइल्यान्डको यत्रा यत्रा मानको घरहरू है रहेछ, बडा बडा बडाक्कु बडाक्कु घरहरू सुरु हुँदैछ थाइल्यान्डको। ल म जानुपर्ने चाहिँ सिधा उतापट्टि हो, I hope. कता कता आम्मा, यताबाट आएर ठ्वाक्क हान्दिला भन्ने डर के। ल हेरौँ त थाइल्यान्ड। आम्मा बङ्गलादेशको ढाका पनि सेम यस्तै तरिकाको थियो क्या झ्याप्प हेर्दाखेरि है। आम्मा ल अब चाहिँ देखिँदैछ है थाइल्यान्डको ठुल्ठुलो खालको घरहरू। साथीभाइहरू हेरौँ त घरहरू, आम्मामामा ए प्रभु हो। तर गाइज अरू देशको भन्दा थाइल्यान्डको यस्तो ठुल्ठुलो बिल्डिङहरू के एकदम लग्जरी छ के, लग्जरी। ल हेर्नु न झन्डाहरू, थाइल्यान्डको झन्डा जहाँ होस्, जसको घरमा पनि होइन, पेट्रोल पम्प, होटल जुन ठाउँमा होस्, तर आफ्नो देशको झन्डा भनेपछि यति धेरै माया गर्ने क्या थाइल्यान्डमा है। ल हेर्नु त घरहरू, आम्मा। अहिले चाहिँ थाइल्यान्डको ठुलो ठुलो मेन सिटीतिर आइसकेको छु होइन। अनि त्यही नै ल यता हुँदी गाडीहरूको चलपल पनि ल देख्न सक्नुहुन्छ आम्मा। अनि यता माथितिर चाहिँ देख्न सक्नुहुन्छ घरै, कत्रो मानहरूको छ कम्पनीहरू घरहरू। अनि म चाहिँ अगाडि जानुपर्छ, अगाडिबाट मासतिर गएर सिधा उता यहाँ लोकेसनमा त्यस्तै देखाइरहेको छ नेपाल एमबिसी। टाढै छ अझै, टाढै लास्टै टाढै छ। हेरौँ कतिखेर पुगिने हो थाइल्यान्ड नेपाली एमबिसीमा है त। लागौँ है, हेलो हेलो। यताको साइकल है माथि चढाउनु पाइन्छ क्या? यता त साइकल पनि यता माथिबाट चढाउनु पाइने रहेछ। अनि ल एस्मी कति सेल्फिस हुने यताको मान्छेहरू बिन्दास आफ्नो मोबाइल आफ्नो काम गरेछ अनि मोबाइल हेरिरहेछ, केही कुराको ऊ छैन के।
कसैलाई मतलब पनि छैन। त्यही सही हो, यो सही हो नि त होइन, के अर्काको यस्तो उस्तो गरेर बस्ने। तर सोसियल मिडिया भने चाहिँ ओभर चलाउने यताको मान्छेहरूले। ल अनि अर्को कुरा चाहिँ थाइल्यान्ड चाहिँ ए आमा हो के यस्तो के भन्न लाग्थेँ बिर्सिकेँ त साथीहरू मैले त यो ठाउँलाई देखेर। आमामामामा कहीँ के मैले हेर्नु त थाइल्यान्डको बिल्डिङ घरहरू। ए बाब्रे बाब्रे, के हो केटाहरू केटीहरू त हाँस्छ नि त मलाई हेरेर, के हो साथीभाइहरू। ल आमा यहाँ चाहिँ विकास भइरहेको छ है। ए बाब्रे ए बाब्रे, ल यतापट्टि घरहरू हेर्नु त थाइल्यान्डको, पागल हुने यार। अब बङ्गलादेश देख्दा त तर्सिने मान्छे अब थाइल्यान्ड आएपछि के होला दानी। ल हेर्नु त, ए भगवान् ए भगवान् ए भगवान्, कुन देश हो यो? धेरै नातिमकै यहाँ चाहिँ सबैजना मजाले गर्नुहुन्छ नि त होइन। हो बरै। ल एभ्रिवान, अहिले चाहिँ जाममा बसिरहेको छु। अब चाहिँ खुले खुले ओइ ल अब चाहिँ बिस्तारै हेर्दै जाऊँ। यहाँनिर चाहिँ निर्माण हुँदो रहेछ कि घरहरू, बाटोहरू बन्दै रहेछ यता आकाशे पुल, त्यही भएर चाहिँ यो सानो भएर रहेछ बाटो। ल घरहरू, ए प्रभु ए प्रभु, आम्मामा। ल के हेर्ने साथीहरू थाइल्यान्डमा घर हेर्ने। तर दानियलले चाहिँ थाइल्यान्ड आएपछि केटीहरू भन्छ नि, थाइल्यान्डलाई चाहिँ मेन नजर चाहिँ त्यही केटीहरू नै भनेर हेर्छन्। तर आरसी दानियल भ्लगले चाहिँ त्यो देखाउँदैन एभ्रिवान, सरी त्यसको लागि चाहिँ। जे होस् यस्तो दामी दामी घरहरू देखाउनलाई हिँडिरहेको छु। ओइ पछाडि गाडी रोकिरहेको छ, अलि कुदाम। आम्मामा यो घरहरू है। ल ए आम्मा हो, ल ल डिजाइन हेर न घरहरूको डिजाइन, बाप्रे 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 बाप्रे। नमस्ते नमस्ते, नेपाल, नेपाल। ल हेलो हेलो। अनि ल एभ्रिवान त्यही नै हो, हल्का चलपल त दिनु पऱ्यो नि त होइन, बिस्तारै चलपल पनि सुरु हुँदैछ। अहिले चाहिँ एउटा चोकमा आइसकेपछि हेर्नु त्यहाँ माथि मेट्रो हिँडेको है। अनि घरहरू हेर्नु न के खालको डिजाइनको घरहरू होला। मेन बिल्डिङ मेन ठाउँ चाहिँ ऊ त्यहाँ चाहिँ म्यानमारको ए थाइल्यान्डको फ्लेक्स छ कि कति दामी खालको है। ठ्याक्क त्यहाँबाट ट्रेन पनि गयो, मेट्रो पनि। अनि यहाँ चाहिँ रेड लाइट परेको छ, यतापट्टि बाटो विकास भइरहेको छ। आम्मा घरहरू ल सही हो। ल ल त्यही नै एभ्रिवान। अनि जे होस् थाइल्यान्डमा आएर चाहिँ यस्तो खतरा खतरा डिजाइन तरिकाको देखेला भनेर सोचेको थिएन। अनि यतापट्टि चाहिँ नेपालको झन्डा मात्रै हालेको छु। जे होस् चलपल दिनु पऱ्यो नि त होइन थाइल्यान्डमा नेपालीहरूको चलपल। अनि त्यही नै हो, अब जाम अगाडि बढौँ, अझै 10-15 दिनको बसाइ नै हुनेछ। डेली भ्लग आउनेछ, डेली भ्लग आउनेछ। अरू त केही भन्दैन गाइज, यत्रो थाइल्यान्डमा आएर भ्लग बनाइरहेको छु, साइकल यात्रा गरिरहेको छु। अरू त केही भन्दैन, यो भिडियोमा चाहिँ 50,000 भ्यू चाहिँ कम्प्लिट गराइदिनु पर्यो, यही नै हो है। 50,000 भ्युवर्सको कम्प्लिट गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। यो भिडियोमा चाहिँ अल नेपालीहरूलाई च्यालेन्ज भयो, 50,000 भ्यू चाहिँ कट्नु पऱ्यो है त, सबैजना मिलाएर कटाइदिनु होला भन्न चाहन्छु। अनि त्यही नै हो। ओहो आहा घुर बस्यो एभ्रिवान। अब चाहिँ यो ठाउँबाट पनि बढौँ अगाडि। बाप्रे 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 बाप्रे, के खालको डिजाइनवाला घरहरू के यतापट्टि चाहिँ है। ए आम्मा हो, ल ओ घरहरू हेर्नु न, घरहरू थाइल्यान्डको, आम्मा ए प्रभु हो। ल त्यही नै एभ्रिवान, ल बढौँ बिस्तारै अगाडि साइकल यात्रामा। ल बन्दै रहेछ कोही कोही बिल्डिङहरू चाहिँ। यहाँ माथि चाहिँ मेट्रो हिँड्ने बाटो भइहाल्यो। तर यो ठाउँमा चाहिँ गाइस बाइकभन्दा धेरै स्कुटी देखिने कि स्कुटी मैले देख्थेँ कि स्कुटीहरू बहुत रेस खेलेको, तर त्यो ठाउँ चाहिँ थाइल्यान्ड रहेछ है। बाब्रे बाब्रे, स्कुटीको पनि यति ठुलो साउन्ड हुन्छ कुरै छोडिदिनु न थाइल्यान्डको होइन। आम्मा ल घरहरू त्यो पुलले पुरै छेकिरह भने। ए बाब्रे भगवान्, ल ओ नदेखिने छ है ठाडो घाँटी माथि बनाएर हेर्दा पनि हो गोल्डन टाउन गरे आम्मा। तर यहाँको कलरहरू के साह्रो भिआइपी भने के, थाइल्यान्डको घरै त्यस्तो भिआइपी हो कि मान्छे त्यस्तै भिआइपी हो कि है। मलाई त यहाँको कलरहरू बहुत भिआइपी लाग्यो भन्दा अरूभन्दा नि कलरहरू के घरहरूको कलरहरू। ए आम्मा हो, ए आम्मा हो, मान्छेहरू पनि कति दामी दामी। ए प्रभु के भन्नु है।
कसलाई के भन्नु सक्दिनँ, कसको गल्ती? आरसी दानियल थाइल्यान्डमा आउनुको गल्ती कसको एभ्रिवान खै भनौँ त। ल ए आम्मा हो, यतातिर चाहिँ सुपर मार्केटहरू है कस्तो हो। जानु जानु, धेरै पेल्न मिल्दैन क्या यहाँ त, अरू विदेशहरूमा जस्तो, अरू ठाउँहरूमा जस्तो। आ उडाइको कालै। तर बङ्गलादेशको बस त गाइज बाफ्रे बाफ्रे बाफ्रे। ए आम्मा हो, कहाँ दानियल। तर बङ्गलादेशको बसको याद आयो कि यहाँनिर आएपछि होइन। बाफ्रे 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 बाफ्रे, के साह्रो कालो होला एभ्रिवान। आम्मामा ल हेर्नु त के साह्रो कालो छ त घरहरू त। ए प्रभु आमा, त्यहाँ हेर्नु न स्वागतम। ओए कुन ठाउँ यो? ए भगवान्, ए प्रभु ए प्रभु ए प्रभु। अटोहरू नि हेर्नु कस्तो साउना हुन्छ। ए आमा, कौना घर होला है त्यहाँ माथि। आम्मा ल, रातिमा कस्तो देखिएला यो ठाउँ। त्यही माथि अझै 5 तारिकसम्म चाहिँ पुरै बन्द छ अरे कि यो ठाउँ चाहिँ। आम्मा 5 तारिक पछि झन् कति भिडभाड होला, कतिको रमाइलो होला यो ठाउँहरू। ए आमा, आँखै दुख्छ त यो सेतो हेरेर त। ए प्रभु ए प्रभु ए प्रभु। गाइज कहाँ आएको आरसी दानियल भ्लग? आमा एउटा गाउँको गाउँले है, एउटा सुर्खेत लेक बेसी नगरको गाउँले। ल हेर्नु त यो कहाँ आइपुग्यो आम्मा घरहरू। ए आम्मा ए आम्मा ए प्रभु, हातै त कामियो कि मेरो त आम्मा। ए प्रभु के ठाउँ यस्तो। ए आम्मा ए आम्मा बाफ्रे बाफ्रे। यतापट्टि हेर्नु बिल्डिङ कस्तो छ। ए आम्मा घर, पागल भइजाने यार। तर झन्डाहरू हेर्नु जहाँ हेऱ्यो झन्डै झन्डा। हे प्रभु हे प्रभु। ल ल गाइज, ऊ त्यो घर हेर्नु न क्या खतरा छ। ए त्यो उसको कम्पनी जस्तो रहेछ। ल आम्मामा घर नसकिने। अह सकेन एभ्रिवान, घर हेरेर सकेन यार आरसी दानियल भ्लगले। ओ सकिएन सकिएन, अह सक्दै सक्दैन। थाइल्यान्डमा सकेन है, थाइल्यान्डमा सकेन सकेन। यो घर कुन डिजाइनको होला कि? ए प्रभु, को बस्छ होला कि यहाँ माथि टुप्पामा? को बस्छ होला यस्तो घरमा? आमामामामामामा। मेन थाइल्यान्डको ब्याङ्कक एयरपोर्ट चाहिँ यता अगाडिपट्टि रहेछ, यस्तै चिन्ह देखाइरहेको छ। अनि यहाँनिर हेर्नु त पुलहरू, बाफ्रे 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 के खतरा तरिकाले बनेछ है। आदिवासीहरू बस्ने ठाउँ चाहिँ यता रहेछ है। ल यता चाहिँ आदिवासी कसरी पानीमा है काठ गारेर घरहरू बनाएर बसिरहनु भएको रहेछ यताउति चाहिँ। अनि यतापट्टि हेर्दा चाहिँ पुलै पुल पुलै पुल छ, ब्रिज ब्रिज आकाशे पुल। यहाँनिर चाहिँ पुरै समुद्र जस्तो ताल रहेछ के। ए तर पानी त फोहोर त फोहोर, तर त्यस्तो नराम्रो बास्ना चाहिँ आएको छैन है थाइल्यान्डको। आमामा ऊ त्यहाँ त के जे पनि यहाँ त सजाउने तरिकाले नै बनायो के। अब यो एउटा यस्तो गल्ली छ होइन, यसलाई सफा नगर्ने भने कस्तो हुन्थ्यो, तर यहाँ हेर्नु टक्क सजाएर कति दामी कुवा पर्यटन स्थल के त्यस्तो बन्न पुगेको छ। यो हो नि त है विकास, मान्छेहरूको विकास। आमामा यो बिजनेसवाला मान्छेहरूको घर होला कि प्राइभेट मान्छेहरूको घर होला एभ्रिवान यो? बाफ्रे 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 बाफ्रे। ल अब चाहिँ ब्रिजको तल तलबाट बढौँ बिस्तारै अगाडि। यो घर हेर्नु ठ्याक्कै पानी जहाज, ल ठ्याक्कै पानी जहाज स्टाइलको रहेछ यो घर चाहिँ। ए प्रभु ए प्रभु, मान्छेलाई के के सोख हुन्छ, के के सोख हुन्छ। ल कहिले होला जिन्दगानीमा यत्रो घर बनाउने घरहरू। ए प्रभु ए प्रभु, के खालको लाग्यो आम्मा। ल त्यो हेर्नु कति, तर घरहरू के कालै कालो कि सेतै सेतो के डिजाइन भने यहाँको कलर भने ओपी के एकदम भिआइपी। हिमालयन बाइक है मेरो फेभरेट बाइक। आम्मा कोकोना माडीहरू होला नि यस्तो। यो घर बनाउने मान्छे को होला? यो घर बनाउने मान्छे जाने कता हो त हामी? जाने यहाँदेखि दाहिने साइड होला I hope.
ए आमा होट। ल म चाहिँ अब यता दाहिने साइडतिर निस्किने। होट। ल कहाँबाट कहाँ आइयो आइयो थाहा नै छैन। रातिमा आयो भने त अझै बवाल देखिन्छ होला यो ठाउँ त। होट। अङ्कल यताबाट है म जानुपर्ने त, यो साइडमा हो नि त। नाङ्गै बस्छन् है मान्छेहरू त, के साह्रो गोरा होला नै मान्छेहरू यताको। बाफ्रे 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 बाफ्रे। ल स्कुटी बाइक अरू केही छैन है गाडीहरू त। यहाँको मान्छेहरूले बाइक चाहिँ बाइक भन्दा नि स्कुटी धेरै मन पराउने स्कुटी। ल हेर्न कति उ के म आइरहेको थिएँ झ्याप्प रोकेर पछाडि उ गरेँ क्या आफूले। यस्तो अनुशासन क्या यहाँको ड्राइभरहरू सबैजना।
A few moments later.
Everyone, अहिले चाहिँ म आइसकेको छु नेपाल एम्बेसी भन्ने ठाउँ नजिक आइसकेको छु। नेपाल एम्बेसी चाहिँ यतापट्टि रहेछ। अब क्रस चाहिँ पो कसरी गर्ने हो, गाडीहरू ओभर भिड। ल यहाँ पार गर्न नसकेला जस्तो छ। ल एभ्रिवान, अब चाहिँ एम्बेसीतिर निस्किँदैछु। एम्बेसीको लोकेसन चाहिँ यता नजिकै छ, सायद यता चाहिँ एम्बेसी मात्रै रहेछ। Let's see हेरौँ। आमा ल गाउँ ठाउँ सबै भिआइपी भिआइपी हुने यताउति त। बाफ्रे बाफ्रे बाफ्रे। एम्बेसी त छ नि होइन यता कि म ए यहीँनिर रहेछ नेपाल एम्बेसी। ल यहाँनिर रहेछ है नेपाल एम्बेसी चाहिँ, नेपाल राजदूतावास। त्यहाँ चाहिँ नेपालको झन्डा पनि पुरै फरफराइरहेको छ। अनि यहाँनिर चाहिँ एम्बेसी अफ नेपाल ब्याङ्कक थाइल्यान्डमा रहेको नेपाल राजदूतावास है। ल यहाँनिर पनि आइसक्यो, नेपालको राजदूतावासमा पनि आइयो। अनि माथि चाहिँ झन्डा छ है। ल अनि त्यही नै यो एभ्रिवान, मैले जुन कन्ट्याक्ट गरेको थिएँ हाम्रो सुर्खेतकै दाइ हुनुहुँदो रहेछ, उहाँ पनि, उहाँ चाहिँ अहिले यहाँ हुनुहुँदो रहेनछ अनि बाहिर जानुभएको छ। अघि नै पनि भन्नुभएको थियो अहिले नेपाल एम्बेसीमा नआऊ, किनकि त्यहाँ अहिले बाहिर संवादतिर कार्यक्रममा जानुभएको छ, आज भेट्दैनौँ, भोलितिर आऊ, नभए म कुनै दिन कन्ट्याक्ट गराइदिन्छु भन्नुभएको छ। अनि त्यतिखेर आउनु पर्ला।
A few moments later.
अनि त्यही नै हो, अहिले चाहिँ म नेपाल एम्बेसीमा आइसकेको थिएँ र नेपाल एम्बेसीमा चाहिँ आज सरहरू बाहिर हुन्न भनेर अघि नै भनिसकेको छु। अनि यहाँनिर चाहिँ एउटा दाइ मात्रै हुनुहुँदो रहेछ। अनि त्यही नै हो, उहाँले पनि मन्दिरमा बस्नलाई 3 दिन बस्नलाई दिइसक्नु भएको छ, कुरा गरिदिइसक्नु भएको छ हाम्रो कुमार दाइले पनि, जो हाम्रै सुर्खेत खजुराको हुनुहुँदो रहेछ। अनि त्यही नै हो है, नेपाल एम्बेसी चाहिँ यस्तो तरिकाको छ। जे होस् प्राउड फिल लाग्छ कि बाहिरको देशमा है हाम्रो नेपालको झन्डा पुरै हल्लिरहेको छ, चलिरहेको छ, फरफराइरहेको छ। योभन्दा अरू प्राउडको कुरा चाहिँ के हुन्छ र होइन। अनि यतापट्टि पनि हल्लिरहेको छ है। जे होस् खुसी, एकदम दामी, एकदम खुसी लागिरहेको छ। Thank you so much everyone. धेरैजना माया गर्नुभएको छ, माया गरिरहनु भएको छ, हजुरहरूको मायाले नै यहाँ पुगेको हो। अनि त्यही नै हो, 1 घन्टा 15 मिनट त्यस्तै फरक रहेछ थाइल्यान्डको टाइम चाहिँ, नेपाल र थाइल्यान्डको टाइम चाहिँ। र 3 बजेर 21 मिनट गएको छ। नेपालमा चाहिँ अहिले 2 बजेर 10 मिनट त्यस्तै गयो होला। ल साथीहरू, अब चाहिँ मन्दिरतिर जानु तलतिर। यहाँदेखि 3-4 किलोमिटर जति रहेछ त्यो मन्दिर पनि। ए नगर्ने हुन्छ हुन्छ। बिहान यहाँ चाहिँ हाम्रो म्यानमारको नेपाली दिदीहरू भेटिनु भएको थियो, भिडियो भ्लग चाहिँ बनाउने नबनाउने भन्नुभयो। अनि यहाँदेखि चाहिँ म यता तलतिरपट्टि जानुपर्ने रहेछ। अनि यहाँ चाहिँ अगाडि नेपाली समुदायहरूको, म्यानमारको नेपाली समुदायहरू पनि हुनुहुन्छ अरे। अनि त्यता कतै गएर नास्ता सास्ता खाम एभ्री वान। अनि एउटा दिदीले चाहिँ यहाँ 100 रुपियाँ दिनुभएको थियो, 100 रुपियाँ भाट। नेपालको त्यस्तै 400 जति पर्छ, 400-500 जति हुन्छ। अनि thank you so much हाम्रो दिदीलाई पनि। अनि त्यही नै हो, अब चाहिँ यहाँदेखि लागौँ तलतिर। पोते, हरियो पोते लाउने जति चाहिँ सबै नेपाली हुनुहुन्छ अरे। अनि हरियो पोते हेर्ने हो, त्यसपछि नास्ता खान जाने। अब भोक लागेर औडा भएको छ भने है। ल हाम्रो नि एउटा म्यानमारको दिदीले 100 रुपियाँ दिनुभएको थियो, आमा त नि। ल नेपाली फुड कतै पनि नआयो कि बिहान यहाँको ताइँ तुइँ कचाङ मचाङ थोथो रह्यो कि, अलि अगाउने जति भइदियो हुन्थ्यो नि। अगाउने जति फेरि टन्नै पैसा पर्ने होला, नसकिने रहेछ है। ल अब चाहिँ मन्दिरको लोकेसन त कता कता खै त नेपाली फुड नै भेट्दिनँ त मैले त एभ्री वान। यहाँ चाहिँ हाम्रो भाइहरू बर्मा, थाइल्यान्ड, म्यानमारदेखि होइन? नेपाली बुझ्दैनौ?
दाइ नेपाली हो र?
नेपाली अलि गाह्रो हुन्छ क्या बोल्ने?
हुन्छ, ठिकै छ।
बोल्नुहुन्छ? ए ल, टिकटकमा देख्नु भएको थियो। ल ठिक छ।
दाइलाई त मैले युट्युबमा देखिरहेको छु, युट्युब टिकटकमा।
हजुर हजुर, हुन्छ हुन्छ
दाइसँग फोटो खिच्न।
हुन्छ। ल, यता नेपाली फुड कहाँ पाउँछ होला?
हजुर, बुझ्छ
नेपाली फुड के कता कता पाउँछ होला?
नेपाली फुड? हजुर, पाकनौमा यहाँ इधर गल्लीमा है।
खाना ए
यता त जान्दैन,
यता पाउँदैन क्या अब होइन? ए मन्दिर साइडतिर पाउँछ कि नै?
मन्दिरतिर त छैन होला, यता त छ।
छैन?
यही बजार।
हजुर, ए ल, गाह्रो भयो त के हो। यहाँ चाहिँ कस्तो हो त भाषा। अहिले चाहिँ एउटा केरा खाएको, यसलाई 5 रुपियाँ पर्ने रहेछ है, 5 रुपियाँ। 5 रुपियाँ भनेपछि कति भयो? एउटा केरालाई 20 रुपियाँ पर्ने भयो नेपाली करेन्सी। सही हो। यो के रहेछ? गन्जी तरुल पनि रहेछ। गन्जी तरुल के के हो? एक इसका कितना है? ए
20 บาท
ए पुरा छैन? खै त पुरा है कम हो अब के। ल भाषा प्रब्लम। एउटा केरा र एउटा त्यो के भन्छ अरे हाम्रो तरुल के गन्जी तरुल खाइएको थियो। जे होस् हल्का भए पनि केही बिसेक भयो, पेट हाँसियो अहिले चाहिँ। अरू यहाँ के के पाइन्छ त? यहाँ फेरि यो सिङ्कामा पाउने रहेछ है, के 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 झ्याउ लाग्दो। अब म जानुपर्ने चाहिँ यता तलतिर हो, बाटो क्रसिङ के गरी गर्ने हो त? अब ल बाटो काट्दै थियो, तलतिर हो क्या भनेको त यता माथितिर पर्ने, माथितिर रहेछ है जानुपर्ने चाहिँ। ल यताबाट सजिलो हुन्छ कि। यता कतै मन्दिर खोज्नु पऱ्यो, मन्दिर अगाडि। अनि हजुर हजुर ए नेपाली दाइ हुनुहुँदो रहेछ त के हो मन्दिर।
खुसी लाग्यो भेटेर।
ल होस् दाजु, ठिक छ दादा।
के छ, सब ठिक?
यता मन्दिर त्यो
मन्दिर यता अगाडि छ,
हजुर त्यहाँ जाने लाग्यो अहिले बस्नुलाई। यही बाटो त होइन जानुपर्ने, एकदम सिधा हो।
एकदम सिधा।
ए हुन्छ ल, हस् धन्यवाद दादा, हस् हुन्छ जान्छु।
ल।
ल ल है ल है ल है, नेपाली दाजुहरू भेटिरहनु भएको छ। ओके
ค่ะ Left side, left side, this one
हजुर,
เนี่ย this one.
Okay ma'am,
It โง่กลับไปอีก
ठिक है, okay done.
นะ ตรงนี้ละ left side left side ใช่ไหม Right side หรือ left side? Right side.
Right side, right side, then right side, okay done, okay okay.
Right side. โอเค
This is hotel, hotel, this is not hotel.
No.
Oh and finally आइसकेको छ है मन्दिर चाहिँ। यहाँ त नेपालकै झन्डा रहेछ त। ए नेपालीहरूको मन्दिर रहेछ है, नेपालकै झन्डा रहेछ यहाँ चाहिँ। ए यस्तो पो रहेछ यहाँ त।
A few moments later.
Everyone, ल अहिले चाहिँ अँधेरो भइसकेको छ। यहाँको टाइम चाहिँ 8:30 त्यस्तै भइसकेको छ, तर यहाँ चाहिँ 1 घन्टा 15 मिनट त्यस्तै फरक रहेछ नेपालको र यहाँको। अनि त्यही नै यो आज चाहिँ एउटा मन्दिरमा बस्न सफल भएको छु, जहाँ कि हाम्रो नेपालको झन्डा पनि त्यहाँ टङ्गाउनु भएको छ है। यो चाहिँ हाम्रो नेपाली समुदायबाट नै स्थापित भएको मन्दिर रहेछ। जे होस् खुसी लाग्यो एकदम। हाम्रो नेपाल एमबिसी सरले, एकजना कुमार सरले यहाँ कुरा गरिदिनु भएको थियो। 3 दिन बस्नलाई चाहिँ यहाँ अलाउड गरिदिनु भएको छ। अनि त्यही नै हो है। अब एकछिनपछि साइकल मैले त्यहाँ राखेको छु, अनि एकछिनपछि खानासाना खान्छु, त्यसपछि सुत्छु। सबैजनाले हेर्दै गर्नु होला। अनि त्यही नै हो, धेरै खुसी लागिरहेको छ। जे होस् थाइल्यान्ड ब्याङ्कक जस्तो सिटीमा यहाँ आएर बस्न पाएको छु अनि एकदम खुसी लागिरहेको छ। अनि त्यही नै हो, अब एकछिनमा यतै गरौँ, खानासाना खाऊँ, त्यसपछि सुत्नुपर्छ। सबैजनाले हेर्दै गर्नु होला है त। एभ्रिवान फाइनली नेपाली खाना ल देख्न सक्नुहुन्छ, दाल भात तरकारी। यही खाना खान नपाएर हिजोदेखि है यस्तो भौतारिरहेको थियो आरसी दानियल, र आज चाहिँ मन्दिरमा हाम्रो नेपाली समुदायको अङ्कलहरूको मन्दिरमा आएर फाइनली नेपाली खाना खान पाइएको छ। अनि त्यही नै हो, मेन प्रब्लम चाहिँ हामीलाई खानाहरूको नै हुन्छ है, नेपालीहरूलाई बाहिर देशमा आयो भने चाहिँ। अनि त्यही नै हो एभ्रिवान, अब चाहिँ खानाहरू खाइहालौँ, अनि त्यसपछि बिस्तारै सुत्ने ठाउँ पनि अगाडि देखाइसक्नु भएको छ हाम्रो अङ्कलहरूले, अनि सुत्नुपर्छ। अनि बाँकी कुरा पनि एकछिनपछि के के कस्तो भयो आज दिनभरि इन्फर्मेसन हजुरलाई दिने नै छु। अनि त्यही नै पहिला खाना खाऊँ, त्यसपछि बाँकी कुरा गर्नुपर्छ है त।